र अविकसित बजारको संरचना है। अविकसित बजारको संरचना भनेको हाम्रो ग्रामीण क्षेत्रमा चाहिँ हामीले चाहिँ बजारको लागि चाहिँ ठाउँहरू छुट्याएको हुँदैनौँ कि। अब हामीले चाहिँ कतिको विचार गरेका छौँ, बजार बन्नलाई केही न केही चाहिँ कारण चाहिन्छ कि। हामी भन्छौँ हाम्रो गाउँ समाज चाहिँ विकास भएन। विकास हुने कुरा भनेको के हो भनेपछि जस्तो कि सरकारले बाटोघाटो, पुल पुलेसाहरू, संरचनाहरू बनाइदिनु त्यो एक ठाउँमा राम्रै कुरा हो। बनायो भने मान्छे हिँड्छ होइन, स्वाभाविक त्यो एक कारण पनि हो, त्यो पनि एउटा कारण हो विकास हुनुमा। त्यही मात्र चाहिँ सबै कारण हो भन्ने पनि होइन कि। जस्तो कि मेरो गाउँमा मान्छे किन आउन्, यदि तपाईँको गाउँमा बजारको सबै मान्छे गयो भने तपाईँको गाउँ अटोमेटिक विकास भइहाल्छ कि, भौतिक रूपले है, शैक्षिक रूपले, स्वास्थ्यको रूपले, यातायातको रूपले, सञ्चारको रूपले अटोमेटिक हुन्छ। त्यो भावनाले सबभन्दा ठुलो भनेको मानव जनशक्ति, मानव स्रोत साधन हो कि। तपाईँ आफ्नो गाउँमा 1 करोड मान्छेलाई ल्याउन सक्ने अवस्था क्रिएट गरिदिनु, त्यहाँ बस्न सक्ने के भन्छन् त्यहाँ चाहिँ उनीहरूको काम सधैँ परिरहने तपाईँ अवस्था क्रिएट गरिदिनु, तपाईँको गाउँ एक वर्षमै चेन्ज भइहाल्छ। गाउँबाट सिधै बजार, नगरपालिका त्यस्तो टाइपको जनसङ्ख्या त्यहाँ आइसक्छ कि। र हाम्रो गाउँमा त्यस्तो के कामै छैन, मान्छेहरू गएर गर्ने के हुन् है। त्यो भावनाले चाहिँ त्यहाँ चाहिँ विकास हुँदैन। त्यही कुरा चाहिँ यो अविकसित बजार संरचना भनेको त्यहाँ मान्छेहरू चाहिँ जनसङ्ख्या कम छ होइन। जनसङ्ख्या कम भयो भने चाहिँ बजार संरचना पनि आफ्नो आफ्नो ठाउँबाट चाहिँ जस्तो कि मानव यो मानव एउटा ठाउँ हो, जस्तो कि यहाँ अविकसित बजारदेखि यहाँसम्म एउटा नक्सा मान्नुहोस् है त। र यहाँबाट पनि छ बिचमा यसरी चाहिँ हाम्रो के निकाल्यौँ, बजार बाटो निस्किएको छ, यो बाटो निस्किएको छ। र यतातिर पनि हामीले मानव भवनहरू बनायौँ र यतातिर पनि मानव भवनहरू बनायौँ दुवैतिर। अब यो त अर्कैको जग्गा हुन्छ, यो पनि अर्कैको जग्गा हुन्छ, यो पनि अर्कैको जग्गा हुन्छ, यो पनि अर्कैको जग्गा हुन्छ। तर सबैमा चाहिँ त्यो कन्सेप्ट आएर बरु हामी अन्य लगानीतिर चाहिँ नगरौँ, बजारलाई चाहिँ एउटा यहाँ चाहिँ बजारको रूपमा बनाउने सोचहरू बनाऊँ, संरचनाहरू बनाऊँ भन्ने यदि हामी सबैजना मिलेर बनायौँ भने, ल मानौ यहाँ तरकारी खेती राख्यो, तरकारी खेती गरेर यहाँ चाहिँ तरकारी बेच्ने पसल राख्यो र यहीँ चाहिँ किराना पसल राख्यो, यता चाहिँ लुगा सिउने पसल राख्यो, यता चाहिँ मानव भाँडाकुँडाको पसल राख्यो, यो त गाउँमै सबै युज हुन्छ नि त। यता अन्य किरानाको पसल राख्यो, यता चाहिँ साइकल मर्मत राख्ला या बाइक मर्मत राख्ला, यता चाहिँ अहिले मोबाइल टेक्नोलोजीको कुरा चाहिँ एउटा कम्प्युटरको पसल राख्ला भनेपछि त यहीँनिर 10-12 दोकानहरू हुँदाखेरि त यो आसपास भएका मान्छेहरू यहीँ आएर त सपिङ गर्ने हुन्। तर यसरी चाहिँ हामी सङ्गठित भएर चाहिँ त्यो एउटा संरचना नभएको हुनाले त्यहाँ चाहिँ के भएको छ, कमजोरी भएको छ। र यो यही नै चाहिँ एउटा समस्या पनि हो, यो एउटा विशेषता पनि भएको छ होइन। अविकसित बजार संरचना, बजारको चाहिँ विकसित हुने चाहिँ संरचना हामीले बनाउन सकेका छैनौँ भन्ने चाहिँ हो है। यसरी चाहिँ यसलाई बुझ्नु होला। र यसमा चाहिँ लेख्ने कुराहरू चाहिँ छँदैछ, यो चाहिँ शब्दका कुराहरू जस्तो ग्रामीण क्षेत्रमा चाहिँ बजार संरचना अविकसित छ अनि असङ्गठित छ होइन, हुन्छ। बजारको पहुँच कम भएकोले किसानहरूले चाहिँ आफ्नो उत्पादनलाई चाहिँ उचित मूल्यमा चाहिँ बेच बिक्री गर्न चाहिँ कठिनाइ भएको महसुस गर्छन्। अब जस्तै कि मानौ यहाँ चाहिँ घरमा चाहिँ 20वटा फर्सी एकैचोटि उत्पादन भयो होइन, त्यसलाई चाहिँ हामीले थोरै दिनमा चाहिँ युज गर्न सकेनौँ भनेपछि त त्यो त के हुन्छ, टाइम के हुन्छ, टाइम अफ भयो भने त्यसको युजमा चाहिँ आउँदैन, या फेरि त्यसलाई चाहिँ हामीले बिया बनाउनलाई होइन या फेरि बिउ बनाउनलाई राख्नुपर्छ। त्यसलाई बेच्यो भनेपछि त तुरुन्त क्यासमा आउँथ्यो नि त। अब त्यो बिउ त फेरि अर्को वर्ष चाहिँ रोप्नलाई मात्रै काम लाग्ने हो, या किन्नेवालाले पनि अर्कै वर्षको सिजनको लागि किन्ने हो। त्यतिन्जेल चाहिँ के भयो, पैसा चाहिँ होल्ड हुने भयो नि त, आउन सक्ने सम्भावनाको पैसा चाहिँ रोकियो। अब त्यो हुन सक्ने व्यापार हो नि त खासमा चाहिँ, त्यही व्यापार चाहिँ रोकिने भयो कि। यसरी बुझाउँ यो कुराहरू चाहिँ। मैले थाहा पाएको भनेको हाम्रो गाउँमा चाहिँ जसरी यता चाहिँ यतातिर चाहिँ उसको स्कुलको जग्गा थियो एउटा, यतातिर यो अविकसित बजारलाई मान्नुहोस्, यतातिर स्कुलको जग्गा थियो र यतातिर गाउँका बासिन्दाहरूको जग्गा थियो र उसले स्कुलले यताबाट पुरै सटर बनाइदियो, यहाँदेखि यहाँसम्म पुरै सटर बनाइदियो। र सटर बनाएपछि त सबै यहाँ चाहिँ कसैले चाहिँ केही राख्यो, कसैले केही राख्यो, कसैले केही राख्यो भनेर यहाँ चाहिँ एक लाइन चाहिँ पुरै युजमा आयो। त्यसपछि बिस्तारै यताका घरका मान्छेले पनि सोचे यहीमा चाहिँ 1000 रुपियाँ भाडा आउन थाल्यो थोरै ठाउँमा। अब हाम्रो यहाँनिरको घरको ठाउँमा उत्तिकै खाली भइरहेछ, आँगन भइरहेछ या अरू कुरा लगाएको छ, लगाएको पनि उत्पादन भइरहेछ नि या अरू कुरै भइरहेछ भनेर फेरि पछि यतातिर पनि गाउँको मान्छेहरूले चाहिँ बनाउन सुरु गर्नुभयो अनि युजमा आयो। अहिले चाहिँ लगभग यो ठाउँलाई चाहिँ एउटा चौराहा टाइपको नाम दिएर कुनै चौराहा भनेर यहाँ चाहिँ अहिले केही पनि चाहियो भने मान्छेहरू सबैजना यहीँ आउँछन्, यहीँबाट किनबेच भइरहेछ। यसरी चाहिँ एउटा सानो बजारको चाहिँ संरचनामा चाहिँ विकसित भइरहेको छ कि त्यो भावनाले यसरी चाहिँ तपाईँले पनि आफ्नो माइन्डमा चाहिँ यसलाई चाहिँ उदाहरणको रूपमा राखेर बजार संरचना नभएको हुनाले पनि हाम्रो गाउँ चाहिँ विकास नभइरहेको भनेर लेख्न सकिन्छ। हामी तपाईँ देख्न सक्छौँ नि त, हाम्रो जस्तो कि गाउँ क्षेत्रको नगरपालिका जहाँ चाहिँ अफिस राखिएको छ त्यहाँ चाहिँ थोरै थोरै कुराहरू केही न केही राखेर चलिरहेकै छन्। तर हाम्रो टोलमा भएको एउटा किराना पसल पनि दिनदिनै सुक्दै सुक्दै गएर नचलिरहेको अवस्था पनि देख्छौँ है। त्यही कुराहरू यहाँनिर यो कठिनाइको कुराहरू त्यो छ होइन, महसुस गर्छौँ। हो, यसरी चाहिँ ग्रामीण क्षेत्रको विशेषता छ। अनि सीमित रोजगारीको अवसर यहाँ र छुट्या छ है। सीमित रोजगारीको अवसर। अब कृषि क्षेत्र भनेपछि अब हाम्रो ग्रामीण क्षेत्र पुरै त्यसैमा डिपेन्ड छ। अब कृषि क्षेत्रमा चाहिँ थोरै दिन काम हुन्छ, धेरै दिन हामी खाली नै हुन्छौँ होइन। जस्तो कि अब हामी विशेष गरी युज गर्ने भनेको, लगाउने भनेको धान, गहुँ, मकै हो। अब धान रोप्नलाई चाहिँ हामीलाई 5-7 दिन लाग्छ, त्यसपछि त्यो हुर्किन बढ्न काटुन्जेल लाग्ने हो एकैचोटि, फेरि मेहनत बढी, त्यतिन्जेल चाहिँ हामी खाली नै हुन्छौँ। त्यो खाली भए बेलामा चाहिँ के गर्ने, बेरोजगार भएर बस्नु पर्यो। त्यही नै चाहिँ के छ, बेरोजगारीको समस्या छ। अनि आयको असमानता छ। आयको असमानता भनेको सबैले चाहिँ एउटै लेभलको चाहिँ आम्दानी गर्न सकिरहेका छैनौँ है, भएको हुँदैन भन्ने कुरा हो। जस्तै कि मानव कसैले चाहिँ 1500 कमाउँछ त्यही ठाउँमा गाउँमा बसेर भनेपछि कसैले चाहिँ 200-300 रुपियाँ कमाउन पनि सकिरहेको हुँदैन या कमाउँदै कमाउँदैन। यसरी चाहिँ फरक हुन्छ भन्ने कुरा हो। यहाँ चाहिँ त्यही छ, ग्रामीण क्षेत्रमा धनी र गरिब बिचको चाहिँ असमानता उच्च हुन्छ। कृषि जमिनको स्वामित्वमा पनि असमानता हुन्छ। अब जोसँग टक्क जग्गा जमिन अलि बढी छ भने उसले चाहिँ यो के भन्छन्, आधा बटैया भन्छन्, कसैले चाहिँ अधिया भन्छन् भनेर त्यो युज गर्छौँ नि हामी, प्रयोग गर्छौँ। त्यस्तोमा दिएर चाहिँ उसले चाहिँ आफ्नो एउटा लेभलको आम्दानी सेट गरेको हुन्छ। त्यसको साथसाथमा उसले चाहिँ त्यतातिर कृषितिर ध्यान दिँदैन, अन्य ठाउँतिर ध्यान दिन्छ र अझ बढी चाहिँ आम्दानी गर्न सक्छ। र जो गरिब छन् उनीहरू चाहिँ खालि बेरोजगार अनि थोर थोरै आम्दानी गर्ने अनि जीविकोपार्जन गर्नमा ठिक्क हुने हो। त्यस्तो चाहिँ आम्दानीको चाहिँ त्यहाँ चाहिँ बनावट रहेको छ, अर्थतन्त्रको बनोट। यी कुराहरू चाहिँ हामीले ग्रामीण अर्थतन्त्रको बनोटमा चाहिँ लेख्न सक्छौँ है, लेख्नुपर्छ। यही कुरा नै हो साथीहरू सबैजना बुझ्नु हो होला, बुझ्नु भइरहेछ नि। त्यसपछि अर्को, त्यसको साथसाथमा अर्को के थियो हाम्रो, अर्थतन्त्रको समस्या। अब ग्रामीण अर्थतन्त्रको समस्या भनेर रहेको थियो है। यही नै हो ग्रामीण अर्थतन्त्रकै समस्या हो। अब यसमा चाहिँ अर्थतन्त्रको समस्यामा चाहिँ बेरोजगारी र अर्ध बेरोजगारी हो, त्यही विशेषता आउँछ, त्यही नै समस्या हो है। एउटै टपिकहरू मिल्न जान्छ कहिलेकाहीँ। अब ग्रामीण क्षेत्रमा चाहिँ बेरोजगारी रहेको छ होइन, अनि अर्ध बेरोजगारीको समस्या, त्यही अर्ध बेरोजगारी भनेको केही समय चाहिँ रोजगारी पाउने, त्यसपछि चाहिँ बेरोजगार बस्नुपर्ने। कोही चाहिँ फुल्ली बेरोजगार पनि हुनसक्छ, कोही आफै मनले पनि बेरोजगार बसिदिन सक्छ। कुरा गर्नु। पानी आयो? यतातिर पानी पनि आइरहेछ है, मानव लाइट साइटहरू जान पनि सक्ने सम्भावना छ। र हामी यसको अब लास्ट लास्टतिर पनि छौँ। ग्रामीण अर्थतन्त्रमा चाहिँ अब बेरोजगारी र अर्ध बेरोजगारीको कुरा छ। अब कृषि क्षेत्र, विशेष गरी कृषि क्षेत्र भयो हुनाले अब यो सिजनल रोजगारी मात्र पाइने क्षेत्र हो। त्यो भावनाले केही समय मात्र रोजगारी प्राप्त हुन्छ, त्यसपछि चाहिँ बेरोजगार नै भएको हुन्छ हामी। त्यसपछि अब हाम्रो गाउँ ठाउँतिर चाहिँ अर्को कुरा चाहिँ रहेको छ, सडक यातायात र सञ्चारको चाहिँ अभाव।
अब पक्कै पनि सबै ग्रामीण क्षेत्रमा चाहिँ सडक पुगेको छैन, सडक नपुगेपछि यातायात पनि छैन। अनि सञ्चारको अभाव भनेपछि हामीसँग कम्युनिकेट गर्ने कुराहरूको पनि अभाव छ। जस्तो अहिले त मोबाइल फोनहरू चाहिँ सकभर पुगेकै छ। त्यसको साथसाथमा अन्य साधनहरूको कुरा सञ्चारमा चाहिँ हुन्छ नि त, जस्तो पत्र पत्रिकाहरू जाँदै जाँदैन। पत्र पत्रिकामा पनि थुप्रै रोजगारीका कुराहरू उल्लेख भएका हुन्छन्। रोजगारीको साथसाथमै अन्य जानकारीहरू पनि हुन्छन् कि अन्य जानकारी भन्नाले मानव सरकारले यस्तो गरिरहेछ भन्ने कुराहरू चाहिँ पत्र पत्रिकामा हुन्छ, टेन्डरहरू परिरहेको कुराहरू होइन, अनि काहीँ अर्को ठाउँमा रोजगारी खुलिरहेको या यस्तो नीति आइरहेका कुराहरू हुन्छन् नि त, जसले चाहिँ आर्थिक कुरालाई चाहिँ प्रभाव पार्न सक्ने न्युजहरू रहेका हुन्छन् कि त्यो कुराहरू पनि ग्रामीण क्षेत्र चाहिँ पुगिरहेको हुँदैन ग्रामीण क्षेत्रतिर। त्यो भावनाले ग्रामीण क्षेत्रमा चाहिँ आधारभूत पूर्वाधारको कुराहरू होइन, त्यही हो आधारभूत भनेपछि सडक, यातायात, बिजुली, सञ्चार होइन, यी सेवाहरू चाहिँ पहुँच भएको ठाउँहरू धेरै ठाउँ रहेका छन् भन्न खोजेको। यो पनि एउटा चाहिँ समस्या नै रहेको छ, जसले चाहिँ हामीले आर्थिक कारोबार गर्न चाहिँ अप्ठ्यारो भएको हुन्छ। त्यसपछि चाहिँ शिक्षा र सेवाको, सरी, शिक्षा र स्वास्थ्य सेवाको अभाव। अब पक्कै पनि तुलनात्मक रूपमा ग्रामीण क्षेत्रमा चाहिँ गुणस्तरीय शिक्षाको अभाव नै छ अहिले। अनि त्यसको साथसाथमै स्वास्थ्यको पहुँचमा पनि कमी नै छ। यसले गर्दाखेरि जनसङ्ख्याको साक्षरता दर र स्वास्थ्यमा होइन पर्ने प्रतिकूल प्रभाव पनि बढी नै छ, जसले गर्दाखेरि हामी आर्थिक रूपमा चाहिँ सबल हुन सकिरहेका हुँदैनौँ। अब मानिस बिरामी भइहाल्यो भने त उसलाई रिकभरी गर्न उल्टा खर्च हुन्छ भनेपछि उसले होइन रोजगारी गर्ने अनि उत्पादन गर्ने यी कुराहरूमा चाहिँ वितरण गर्ने उपभोग गर्ने कुराहरूमा चाहिँ कम हुन्छ। अब उपभोग गर्ने भनेपछि उसले औषधि त खाला, तर अन्य वस्तुहरू चाहिँ खान सक्दैन नि त। बिरामी भयो भने धेरै कुराहरूलाई चाहिँ डक्टरले बार्न भनिदिन्छ होइन, नघुम्नुहोस् भनिदिन्छ, रेस्ट गर्नुहोस् भनिदिन्छ। त्यो भयो भने त प्रयोगमा आएन नि त, आउन सक्ने वस्तुहरू प्रयोगमा आउँदैनन् है। अनि त्यसको साथसाथमा सिँचाइ र जलका व्यवस्थापनको अभाव रहेको छ। अब कृषि ग्रामीण क्षेत्र भनेको कृषिमा आधारित हुन्छ, त्यो हुनाले त्यसमा चाहिँ अब जल, सिँचाइ, मलको पनि त नेपालमा थुप्रै टाइममा चाहिँ अभाव नै रहन्छ सधैँ है। त्यो कुराहरू पनि सही व्यवस्थापन गर्न नसकेको हुनाले कृषि क्षेत्रमा चाहिँ स्थिर उत्पादन छैन। अब यही कुराहरू सक्यो भने चाहिँ उत्पादन हुन सक्थ्यो। त्यसै गरी प्रविधिको कुरा पनि लेख्न सक्छौँ हामीले यहाँनिर। प्रविधि होइन, नयाँ प्रविधिहरूको प्रयोग गरेर चाहिँ उत्पादन भएको छैन। त्यसै गरी वित्तीय सेवाको पनि अभाव रहेको छ। अब वित्तीय सेवाको कुरा गर्यो भने वित्त भनेको अघि नै भनिसके, रुपैयाँ पैसा होइन। अब ग्रामीण क्षेत्रमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूको पहुँच चाहिँ सीमित रहेको छ। ग्रामीण किसानहरूले पर्याप्त ऋण पुँजीको अभावको सामना गर्नु परिरहेको छ। अब ग्रामीण क्षेत्रमा चाहिँ अब लघुवित्तहरू चाहिँ गइरहेको छन् होइन, त्यो कुराले चाहिँ अलिकति सहज त भएको छ, नत्र चाहिँ सबैजनाले चाहिँ महँगो ब्याज दरमा चाहिँ ऋणहरू लिनुपर्ने अवस्था थियो। साहु महाजन या फेरि धनी व्यक्तिहरूबाट चाहिँ महँगोमा लिने र त्यो महँगो तिर्दा तिर्दै धेरै समय लाग्ने, जसले गर्दाखेरि आर्थिक सक्षमता आउन चाहिँ एकदम कठिन भएको थियो। अहिले चाहिँ लघुवित्त क्षेत्रहरू गाउँ गाउँतिर सेवा दिन थालेपछि जसको ब्याजदर त अहिले 15% रहेको छ, वार्षिक 15% है। जस्तो कि तपाईँले 1 लाख रुपियाँ लिनुभयो भने त्यसको वार्षिक यदि ठाडो ठाडो हिसाब गर्ने हो भने 15,000 हुन्छ। तर त्यो ठाडो ठाडो हुँदैन नि त। 1 लाख लिएको मान्छेले 15,000 तिर्छ भन्ने छैन। उसले एकदम नियमित किस्ता समयमै किस्ता तिर्यो भने 15%को हिसाबले पनि 7,000 या 8,000 मात्रै हुन आउँछ। किनकि त्यो त के हुन्छ, हरेक महिना सामा पनि घटिरहेको हुन्छ नि त। हरेक महिना सामा घट्छ र त्यस सँगसँगै ब्याज पनि घटिरहेको हुन्छ। त्यो भावनाले 1 लाख रुपियाँ एक वर्षसम्म प्रयोग गर्न पनि पायो र हरेक महिना चुक्ता गर्दाखेरि उसको ब्याज पनि कम लाग्यो। त्यो के हुन्छ कि क्युमुलेटिभ तरिकाले चाहिँ घट्दै जान्छ। त्यो हामी पछि गणितको क्लासमा चाहिँ हेरौँला, सिकौँला र निकाल्नुपर्छ। किनकि त्यो भएन भने त हामी गणितमा कमजोर हुन्छौँ। गणितमा त्यही कुराहरू आउने हो, विशेष गरी लघुवित्तमा आउने भनेकै त्यही हो, ऋणको सावा ब्याज रकम निकाल्ने या किस्ता निकाल्ने कुराहरू आउने गर्दछ है। र अर्को छ हाम्रो नवीन प्रविधिको कमी। अब नवीन प्रविधिको कमी भनेपछि त्यही हो, उपकरणहरू चाहिँ नयाँ नयाँ चाहिँ हामीले प्रयोग गर्न पाइरहेका हुँदैनौँ। त्यो सम्बन्धीको ज्ञानहरू चाहिँ हामी ग्रामीण क्षेत्रमा चाहिँ बसोबास गर्ने व्यक्तिहरूमा चाहिँ कम भएको होइन, त्यसले गर्दाखेरि उत्पादकत्व र उत्पादनमा चाहिँ नकारात्मक प्रभाव परेको पाइन्छ। यसरी चाहिँ अब निष्कर्षमा चाहिँ हामीले यो कुराहरू सबै लेखिसक्यो भनेपछि निष्कर्षमा चाहिँ ग्रामीण अर्थतन्त्र नेपालको समग्र है अर्थतन्त्रको मेरुदण्ड हो। किन हो भनेपछि ग्रामीण क्षेत्र बढी छ, ठाउँ बढी छ नि त, अनि मानिसहरू पनि ग्रामीण क्षेत्रमा हामी बढी बसोबास गर्छौँ। यसको प्रभावकारी विकासले देशको आर्थिक समृद्धिमा ठुलो योगदान पुर्याउन सक्छ। तथापि ग्रामीण क्षेत्रका समस्याहरू समाधान गर्न उचित नीति है, पूर्वाधारको विकास, आधुनिक प्रविधिको प्रयोग, ग्रामीण जनताहरूको सशक्तिकरणको आवश्यकता भएको छ। अनि त्यसको साथसाथमा ग्रामीण क्षेत्रको सुदृढ विकासले मात्र राष्ट्रिय अर्थतन्त्रलाई स्थायित्व र दिगोपन गर्न सक्छ। अब यहाँ हामीले यो कुराहरूमा के कुरा ध्यान दिनु पर्यो भनेपछि यहाँ चाहिँ समस्याहरूलाई चाहिँ समाधान गर्नको लागि सबैभन्दा चाहिँ नीतिगत कुरामा चाहिँ ग्रामीण क्षेत्रका जनताहरूलाई चाहिँ लचिलो बनाइदिन चाहिँ जरुरी छ। जस्तो कि नीतिको कुराहरू भनेपछि कृषि क्षेत्रमा उत्पादित भएका कुराहरूमा चाहिँ कर नलगाउने बनाउन पनि सकियो है। कर नलागे भएपछि त हामीले बजारमा बिक्री गरेपछि प्राप्त हुने आम्दानी पूर्ण रूपमा प्राप्त गर्न सक्यौँ है। र अनुदानका नीतिहरू पनि सरकारबाट नै ल्याउने हो है, जस्तो अहिले पनि चलिरहेका छन् थुप्रै अनुदानका कुराहरू। र खासमा अनुदान जसले उत्पादन गर्ने हो त्यसको चाहिँ राम्ररी निगरानी वा मूल्याङ्कन गरेर उसलाई मात्र दियो भने किसान चाहिँ खुसी भएर फेरि लागि पर्छ। तर नेपालको त तपाईँ हामी सबैलाई थाहै छ, जसले चाहिँ अनुदान चाहिँ ल्याउन सक्छ, आफूलाई पार्न सक्छ, उसले चाहिँ पाउँछ। तर जो साँच्चीकै किसान हो उसले चाहिँ पाउँदैन, किनकि ऊ चाहिँ खेतीतिरै गर्नतिर बढी ध्यान हुन्छ, उसलाई उतातिरकै ज्ञान हुन्छ। यसरी चाहिँ नीति नियमका कुराहरू चाहिँ कसरी ल्याउने, के के गर्नुपर्छ भन्ने उसकोमा चाहिँ ज्ञान नपुगेर हो या सोर्स नपुगेर हो, उसले चाहिँ प्राप्त गरिरहेको हामी देख्दैनौँ है। त्यो भावनाले चाहिँ नीतिको कुराहरूमा पनि जोड दिनुपर्छ। त्यसै गरी पूर्वाधार विकासको कुराहरू, जस्तो मानव ग्रामीण क्षेत्रमा अहिले पहाड क्षेत्रमा आलु मजाले उत्पादन भएको छ, तर त्यसको चाहिँ व्यवस्थापन गर्ने पूर्वाधार नभएको हुनाले, यानि कि कोल्ड स्टोर नभएको कारणले गर्दाखेरि त्यो छिटै नै सडिरहेको छ कि है। नेपालको पहाडी क्षेत्रमा उत्पादन भएको आलुहरू हामी तराई क्षेत्रमा अहिले कम मात्रामा प्रयोग गर्न पाइरहेका छौँ। दैनिक रूपको कुराले मैले तपाईँहरूलाई बताएको इक्जाम्पलको हिसाबले तपाईँहरूले यसलाई चाहिँ छिटै रिलेट गर्न सक्नुहुन्छ या फेरि क्याच गर्न सक्नुहुन्छ भनेर मैले त्यो कुरा भनेको होइन। त्यो भावनाले त्यस्तो चाहिएको छ। अब त्यो कृषि क्षेत्रको लागि कोल्ड स्टोर होला, अन्य क्षेत्रको लागि अन्य कुराहरूको पूर्वाधार होला, भण्डारणको कुराहरू होइन, बिउ वितरण पाउने ठाउँहरू अनि मल खादहरू प्राप्त गर्ने ठाउँहरू है। त्यसै गरी आधुनिक प्रविधि भन्नाले थाहै छ, नयाँ टेक्नोलोजीहरूको युज अहिले थोर थोरै मात्रामा भए पनि किसानहरूले चाहिँ ट्र्याक्टरहरू होइन, हाते ट्र्याक्टरहरू, सानो ट्र्याक्टरहरू प्रयोग गर्न चाहिँ सुरुवात भएको छ। त्यस सँगसँगै अन्य उपकरणहरू पनि भइसकेको छ, जसले चाहिँ छोटो समयमा छिटो र सहज तरिकाले चाहिँ काम गर्न सक्ने प्रविधिहरू पनि आएका छन्। यी कुराहरूमा चाहिँ हामीले ध्यान दियो भने ग्रामीण क्षेत्रको अर्थतन्त्रलाई चाहिँ सबल बनाउन सक्छौँ है त। यसरी चाहिँ हामीले लेख्न सक्यौँ र त्यसको साथसाथमा हामीले यी कुराहरू त भए, यसको साथसाथमा वित्तीय कारोबारहरूको पनि सुविधा दिन सक्यौँ भने अझ चाहिँ किसानहरूले होइन कृषि क्षेत्रको लागि यति पर्सेन्ट छुटमा ऋण उपलब्ध गराउने, होइन? अनि त्यो सँगसँगै उनीहरूले बेला बेलामा बिक्री गरेको रुपैयाँ पैसाहरूलाई पनि सुरक्षित चाहिँ राखिदिनको लागि त्यहाँ त संस्था त पुग्नु पर्यो नि त। उनीहरूले बेच्यो, मानव 10,000को एक दिनमा बेच्यो, अब त्यो घरमै राख्यो भने त असुरक्षित भयो नि त घरमा। अनि ब्याङ्कमा राख्यो या फेरि लघुवित्तमा राख्यो भने त त्यही दिनदेखि ब्याज प्राप्त हुन सुरु भइहाल्यो है। यी कुराहरू पनि हामीले यहाँ चाहिँ जोड्न सक्छौँ। आज 10,000मा बेचेको सामान उनले चाहिँ त्यही दिन वित्तीय संस्थामा राख्यो भने त्यो 10,000 1 रुपियाँ त भइहाल्छ नि त, घर राख्यो भने त बढ्दैन। थोरै ब्याज भयो भने पनि 1 रुपियाँ एक दिनमै पनि आउन सक्छ नि त। 10,000को 1 रुपियाँ त पक्कै पनि आइहाल्छ, किनकि 5-6% त जुनसुकै सेभिङमा चाहिँ अहिले रहेको छ। त्यतातिरबाट पनि उसले चाहिँ आर्थिक जनरेट गर्न सक्छ भनेर त्यहाँ पनि हामीले जोड्न सक्छौँ है। लघुवित्तको इक्जाम दिँदैछौँ, त्यही भएर हरेक पोइन्टमा चाहिँ लघुवित्तले कसरी चाहिँ सेवा दिन सक्छ या फेरि कहाँनिर चाहिँ लघुवित्त चुकेको छ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ विशेष ध्यान दिनु होला। मेरो चाहिँ तपाईँहरूलाई त्यही रिक्वेस्ट छ, होइन? ग्रामीण सोध्यो भने पनि ग्रामीणमा चाहिँ लघुवित्तले के दिन सक्छ, के गर्न सक्छ, ग्रामीण लघुवित्तको चाहिँ कुन चाहिँ पोइन्ट हुन्छ भनेर खोजेर जोडिहाल्नु होला है साथीहरू। र आजको यो टपिकमा चाहिँ यति नै थियो। तपाईँहरूलाई चाहिँ कतै सोध्नुपर्ने केही कुराहरू छ भने सोध्नु, त्यसको छलफल गरौँला।